नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मधेसका सभामुखको निर्णयलाई सर्वोच्चको झड्का, 5 सांसदलाई पदमुक्त नगर्न अल्पकालीन आदेश, सरकार गठन बदरको माग गर्दै मधेसमा आज पनि प्रदर्शन। कर्णाली प्रदेश सरकारको खर्च कटौतीमा जोड, कानुन मन्त्रालयलाई मुख्यमन्त्री कार्यालयमा गाभ्ने निर्णय, वार्षिक 3 करोड खर्च कटौती हुने विश्वास। हेटौँडाको राप्ती तटबाट बृहत राप्ती नदी सफाई महाअभियान सुरु, माछा लगायतका जलीय प्राणीहरू सङ्कटमा परेको प्रति चिन्ता। र धनुषाको मिथिला बिहारी नगरपालिकामा सर्प महोत्सव, सर्पको महत्व, सह अस्तित्व र भविष्यबारे जनचेतना जगाउने उद्देश्य। आजको प्रदेश समाचार सुरु गरौँ। सर्वोच्च अदालतले मध्य प्रदेशका 5 सांसदको पदमुक्त नगर्न आदेश जारी गरेको सम्बन्धी समाचारबाट। सर्वोच्च अदालतले मध्य प्रदेशका 5 सांसदको पदमुक्त नगर्न आदेश जारी गरेको छ। मधेसका सभामुख रामचन्द्र मण्डलले गत कार्तिक 27 गते जसपाका 4 र नागरिक उन्मुक्तिका 1 गरी 5 सांसदलाई पदमुक्त गरेका थिए। सोमबार न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले कारण देखाउ सहित अल्पकालीन आदेश दिएको थियो। आफू विरुद्ध सांसदहरूले अविश्वास प्रस्ताव दर्ता गरेसँगै सभामुखले लगातार 10वटा बैठकमा अनुपस्थित भएको भन्दै जसपा नेपालका सञ्जय कुमार यादव, मनिष कुमार सुमन, सिंहासन शाह कलवार, शङ्कर प्रसाद कलवार र नागरिक उन्मुक्ति पार्टीकी उर्मिला देवी सिंहलाई पदमुक्त घोषणा गर्दै सूचना टाँस्न लगाएका थिए। सभामुखको उक्त निर्णय विरुद्ध उनीहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। अब मुख्यमन्त्री नियुक्तिको विरोधमा जनकपुरमा आज पनि प्रदर्शन गरेको समाचार। मधेस सरकार गठन बदरको माग गर्दै 7 दलका प्रदेश सांसदहरूले आज सातौं दिन पनि मधेस भवन अगाडि धरना दिएका छन्। गत सोमबारदेखि आन्दोलित 7 दलका सांसदहरू आज पनि सडकमा उत्रिएका हुन्। सर्वोच्च अदालतले आज मधेस प्रदेशको सरकार गठनको विषयमा सुनवाई गर्दैछ। अदालतले आज सुनवाई गर्ने भएपछि सांसदहरू बिहानैदेखि सडकमा पुगेका हुन्। असंवैधानिक मुख्यमन्त्री नियुक्ति, सांसदहरूमाथि कुटपिटमा उत्रने, अविश्वासको प्रस्ताव दर्ता भइसकेका मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलको सांसद पद मुक्ति लगायतका प्रकरणको विरोधमा 7 दल निरन्तर आन्दोलनमा छन्। नेपाली काङ्ग्रेस, जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी एक सातादेखि मधेस भवन अगाडि धरना दिँदै आएका छन्। संविधानको धारा 168 को 3 बमोजिम तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले ठूलो दलको हैसियतमा नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवको नेतृत्वमा गठन भएको सरकार असंवैधानिक रहेकाले बदर हुनुपर्ने 7 दलीय गठबन्धनको माग छ। यस्तै उनीहरू सर्वोच्च अदालतमा सरकार गठन विरुद्ध दिएको रिटमाथि आज पनि सुनवाई हुँदैछ। सभामुख रामचन्द्र मण्डलमाथि पनि महाअभियोग लगाएर 7 दलीय गठबन्धन निरन्तर आन्दोलनमा छन्। धरनामा सहभागी सांसदहरूले न्यायको मन्दिर अदालतले संविधान रक्षात्मक र लोकतन्त्रको मूल्य मान्यतालाई यथावत राख्ने विश्वास व्यक्त गरेका छन्। कर्णाली प्रदेशमा मन्त्रालयको संख्या घटाएको प्रसङ्ग। कर्णाली प्रदेशमा मन्त्रालयको संख्या घटाइएको छ। सुर्खेतमा आज बसेको मन्त्रीपरिषद बैठकले आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभ्ने निर्णय गरेको छ। अब कर्णालीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित जम्मा 7वटा मन्त्रालय रहनेछन्। सरकारका प्रवक्ता विनोद कुमार शाहका अनुसार यसअघि आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कार्यक्षेत्र रहेको काम अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने गरी कार्यविभाजन गरिएको छ। मन्त्री शाहले हाल कार्यरत कर्मचारीहरूको स्वीकृति दरबन्दी कटौती नहुने गरी दरबन्दी मिलान गरिएको बताए। एक प्रदेश सचिवसहित 25 जना कर्मचारीको दरबन्दी कटौती गरिएको छ। दुवै मन्त्रालयमा गरी कर्मचारीको दरबन्दी हाल 101 रहेकोमा 76 दरबन्दी कायम गरिएको छ।
कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभेर हाल रहेको मन्त्रालयको संख्या 8लाई घटाएर 7 बनाइएको छ, जसमा एकजना मन्त्री, एक प्रदेश सचिव सहित 25 जना कर्मचारीको दरबन्दी कटौती भएको छ।
दुवै मन्त्रालयमा गरी कर्मचारीको दरबन्दी हाल 101 जना रहेकोमा जम्मा 76 दरबन्दी कायम गरेको अवस्था रहेको छ।
लक्ष्मण अर्यालको संयोजकत्वको उच्चस्तरीय संगठन तथा व्यवस्थापन सर्वेक्षण समितिको सिफारिस अनुसार कर्णालीमा मन्त्रालय कटौती गरिएको हो। उक्त समितिको प्रतिवेदनले मन्त्रालय संख्या 6 वटामा झार्न, निर्देशन र कार्यालय खारेज गर्न साथै कर्मचारी दरबन्दीलाई 2500मा सीमित गर्न प्रस्ताव गरेको थियो। मन्त्रालय गाभ्ने निर्णयले चालु तथा प्रशासनिक खर्च बापत करिब 3 करोड वार्षिक खर्च कटौती हुने मन्त्री शाहले जानकारी दिए। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानको संगठन संरचना स्वीकृत पनि गरिएको छ। अब राप्ती नदी सरसफाई महाअभियान सुरु गरिएको समाचार। हेटौडाको राप्ती तटबाट बृहत राप्ती नदी सरसफाई महाअभियान सुरु गरिएको छ। हेटौडादेखि चितवनको गोलघाटसम्म सञ्चालन हुने महाअभियानलाई राप्ती नदीको शुद्धता हाम्रो प्रतिबद्धता, राप्ती नदीको जलाधार जन्तुहरूको बाँच्ने आधार भन्ने मूल नारासहित प्रारम्भ गरिएको हो। तेस्रो राप्ती नदी सरसफाई दिवसका अवसरमा हेटौडा 10 राप्ती खोलाको पुल मुगलिनबाट अभियानको थालनी गरिएको हो। डिभिजन वन कार्यालय मकवानपुर, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सामुदायिक वन, हेटौडा उपमहानगरपालिका, गोरक्षेश्वर मन्दिरका प्रतिनिधि तथा जनप्रतिनिधिहरूको संयुक्त सहभागीमा नदी किनार आसपासको फोहोर सङ्कलन गरी महाअभियान अघि बढाइएको छ। डिभिजन वन कार्यालयका अनुसार पहिलो दिनमै करिब 2 ट्र्याक्टर फोहोर सङ्कलन गरिएको छ। अभियान हेटौडाबाट सुरु भई चितवनका विभिन्न स्थानहरूमा पनि निरन्तर जारी छ। जथाभावी फोहोर नदीमा फालिँदा चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा बसोबास गर्ने वन्यजन्तु बढी प्रभावित हुँदै आएका छन्। प्लास्टिक तथा अन्य फोहोरका कारण गोही, माछा लगायतका जलीय प्राणीहरू सङ्कटमा पर्दै गइरहेका छन् भने चितवन क्षेत्रको पर्यटकीय सौन्दर्यमा समेत नकारात्मक असर परेको छ। राप्ती नदी अति सङ्कटापन्न घडियाल गोही, दुर्लभ ओत, विभिन्न प्रजातिका रैथाने तथा आगन्तुक चराहरू, कछुवा, माछा सहितका जलचर प्राणीहरूको मुख्य बसोबास क्षेत्र भएकाले प्रदूषणको बढ्दो असरले चिन्ता बढाएको छ। 2073 माघ 23 गतेदेखि नदी सरसफाई सुरु गरिए पनि 2075 मङ्सिर 1 गतेदेखि अभियानलाई सचेतनामूलक रूपमा विस्तार गरी अहिले महाअभियानका रूपमा लिइएको अभियानका संयोजक अपिल घिमिरेले बताएका छन्। सरसफाई अभियानमा डिभिजन वन कार्यालय मकवानपुरको नेतृत्वमा हेटौडा उपमहानगरपालिका, जिल्ला प्रहरी कार्यालय मकवानपुर, सशस्त्र प्रहरी बल 14 नम्बर गढ हेटौडा तथा नेपाली सेना सुपारेटार ब्यारेकले सक्रिय सहकार्य गरेका छन्। मकवानपुरको हेटौडाबाट चितवन राष्ट्रिय निकुञ्ज हुँदै पश्चिम चितवनको गोलघाटसम्म बग्ने राप्ती नदी संरक्षण तथा सरसफाई अभियानको प्रेरणाका रूपमा प्रत्येक वर्ष मङ्सिर 1 गते राप्ती नदी संरक्षण दिवस मनाइँदै आएको छ। धनुषामा सर्प महोत्सवको आयोजना गरिएको समाचार। धनुषाको मिथिला बिहारी नगरपालिकामा सर्प महोत्सव भएको छ। सर्पको महत्त्व बुझौँ, सह अस्तित्वलाई सम्मान गरौँ, संरक्षण मार्फत भविष्य सुरक्षित गरौँ भन्ने मूल नाराका साथ बिहारी नगरपालिका 2 पुन्दाहामा आइतबारदेखि कल्चर भिलेजमा 2 दिने सर्पको महोत्सव भएको छ। मिथिला वाइल्ड लाइफ ट्रस्ट र सेभ the लाइफको संयुक्त आयोजनामा भएको महोत्सवको सर्पदंश उपचारविद डाक्टर छविलाल थापाले उद्घाटन गरेका थिए। सर्पको महत्त्वबारे नागरिकमा चेतना फैलाउन र सह अस्तित्वको वातावरण सिर्जना गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको आयोजक संस्था मिथिला वाइल्ड लाइफ ट्रस्टका अध्यक्ष देवनारायण मण्डलले बताएका छन्। सर्प र पर्यावरण तथा वातावरण बीचको सम्बन्ध, जैविक विविधता संरक्षणमा सर्पको भूमिका, सर्प र मानवबीच द्वन्द्व न्यूनीकरण, सर्पको पर्यावरणीय, चिकित्सकीय, धार्मिक तथा सांस्कृतिक महत्त्व उजागर महोत्सवले गर्ने आयोजकको अपेक्षा छ।
हाम्रो अपेक्षा चाहिँ 6 देखि 7 हजार एउटा कार्यक्रममा आएर बुझ्न सक्यो भने कमसेकम त्यसभित्रको आधीले पनि सर्पलाई राम्ररी चिन्न सक्यो, सर्पको बारेमा राम्ररी बुझ्न सक्यो भने कमसेकम त्यो आधी जनसङ्ख्या र सर्प दुवैको ज्यान जोगिन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा रह्यो।
महोत्सवमा सर्पको प्रजाति, विष लाग्ने वा नलाग्ने सर्प, सर्पको जीवन चक्र, सर्पदंशको उपचार प्रक्रिया र उद्धार सम्बन्धी जानकारी दिने स्थलहरू राखिएको छ। विभिन्न विद्यालय पनि सर्पको बारेमा जानकारी गराउने उद्देश्यले प्रदर्शनी स्थलहरू राखेका छन्, जसको जानकारी त्यस विद्यालयका विद्यार्थीहरूले आफै गराउनेछन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मधेसका सभामुखको निर्णयलाई सर्वोच्चको झड्का, 5 सांसदलाई पदमुक्त नगर्न अल्पकालीन आदेश। सरकार गठन बदरको माग गर्दै मधेसमा आज पनि प्रदर्शन। कर्णाली प्रदेश सरकारको खर्च कटौतीमा जोड, कानुन मन्त्रालयलाई मुख्यमन्त्री कार्यालयमा गाभ्ने निर्णय, वार्षिक 3 करोड खर्च कटौती हुने विश्वास। हेटौडाको राप्ती तटबाट बृहत राप्ती नदी सफाई महाअभियान सुरु, माछा लगायतका जलीय प्राणीहरू सङ्कटमा परेको प्रति चिन्ता। र धनुषाको मिथिला बिहारी नगरपालिकामा सर्प महोत्सव, सर्पको महत्व, सह अस्तित्व र भविष्यबारे जनचेतना जगाउने उद्देश्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।